सब्जी चाहिँ
सब्जी आजको
नानीलाई छिटो छिटो गरेर गर्नुपर्ने हो। तेल बेसी लाउँदा छोलुलो हुन्छ नि त सिमीमा त। अब पढिसक्यो
घाम लाग्न लाग्न खोज्दैछ हो, सकेन हौ।
ल, अब त्यारी म्यारी हो, अब पाकिहाल्छ। यो खै नानीलाई हतार छ है, यो सब्जी पकाउनु तयारी गरिरहेको छु। मसला पर्राइ पड्काएर चाहिँ अलिकति पुगेन, प्याज झर्रै लगाएर है यसलाई अलिअलि चलायो हो। त्यहाँबाट टमाटर गरमै ले 6:30 भइसकेछ। म त कतिखेर यादै भएन नि त, चिया खाँदै बाउ छोरी आमा गफ गरिबस्दा त झनै 7 बजी पठाएछ नि त। 6:30 त भइहालेछ नि त। अनि बाउ छोरी आमाको गफ चाहिँ के थियो भन्दाखेरि चाहिँ नि, इन्डिया र पाकिस्तानको लडाइँ चाहिँ आजदेखि सुरु अरे हो। अनि चाहिँ अब डरसरी भयो हो, नानी स्कुल पठाउनै पर्ने कि नानी नजाऊ आज स्कुल भनेको फेरि जानै पर्ने अरे हो। म त इन्डिया र पाकिस्तानको लडाइँ चाहिँ आजदेखि अरे है। अनि हाम्रो पेटमा चाहिँ सधैँ दिन लडाइँ हुन्छ, अनि त्यसको लागि सब्जी पकाएको मैले चाहिँ है। अब पाक्नै आँट्यो, एक दुई ताल चलाएपछि त पाकिजान्छ नि त यो आलु र सिमी त। नानीलाई स्कुल पनि पठायौँ है। अब म चाहिँ यतै घरकै धन्दातिर, खानापिना त पाक्यो है। अब अपेक्षाको आपा घाँसबाट आएपछि चाहिँ खाना खानुपर्छ है। आँप मिठो बम्बई, सिमी फल्यो लटरम्बै। धनियाँ चाहिँ अस्तिदेखि पाक्दै है, पानी आउँदा छेपछेप जान्छ, फ्यातफुतै कुहुँदो रहेछ नि त। अनि चाहिँ अब आज चाहिँ यसलाई काटिदिनु पर्यो है, घाम लाग्दा सुकाउनु पर्छ। अनि चाहिँ यो पाँच फोरनमा मिसाएर लाउनुपर्छ है। काट्दाखेरि यति चाहिँ भएछ है। अस्ति पनि एक औँलो माडेर राखेको छु, एक बाइम भएको छ है। अब यो पनि माडेर राख्नुपर्छ। अनि अलिअलि रको चाहिँ अब एक हप्तातिर चाहिँ हुने रहेछ नि त। यो त पुरा एक दुई झ्याङ चाहिँ काँचै रहेछ नि त। खानासाना खाइकन है त्यो धनियाँ काटेर ल्याएर राखेर है, अनि म चाहिँ दोकान गइकन साबुनहरू ल्याएर आएँ है। अब चाहिँ दिउँसोको कामतिर लाग्नुपर्छ। पानी चाहिँ अहिले चाहिँ माथि दोकानको मान्छेले भर्दै रहेछ है, अनि चाहिँ आएको छैन है। अब चाहिँ दाउरातिर जानु पर्यो है। हेलो, हाम्रो भिडियो हेरिरहनु हुने है सम्पूर्ण सबैजनालाई म अपेक्षाको आमाबाट सबैजनालाई गुड मर्निङ। फ्यापुला खामिर म सेव र सेव नि माजु टाँसी दिल्ली छ है आज शुभ बिहान। अनि यहाँ हामी त है एक प्रकार जाति कुशलै छौँ है। तपाईँहरू पनि सम्पूर्ण सबैजना है जाति कुशलै हुनुहुन्छ होला भन्ने पूर्ण आशामा हामी बसेका छौँ है। अनि तपाईँहरू सबैजनाले है भिडियो त राम्रो होस् या नहोस्, तपाईँहरू सम्पूर्ण सबैजनाले है हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ है। अनि यति भन्दै अब मेरो काम सुरु, भिडियो पनि सुरु है। मेरो काम त त्यही हो, घर मेरो यही हो, काम मेरो त्यही हो भनेको जस्तो दाउरा पानी है, घाँस दाउरा त्यस्तै छ। अब चाहिँ दाउरामा जान लागिरहेको छु है। यो खुकुरी पनि चाहियो है, यो ख्यार ख्यारे आरी पनि चाहियो, कुन चाहिँले काट्ने खालको दाउरा भेटिन्छ है, त्यही प्रकारले काट्नु पर्यो है। एकछिन चाहिँ रोडै रोड जानुपर्छ, अनि चाहिँ फेरि अबाटो। अनि आजको वेदर चाहिँ यस्तै छ है। यो चाहिँ हाम्रो गुम्बा ढ्याङ। मैले चाहिँ डोको चाहिँ माथि राखिकन चाहिँ यहाँ बटुल्दै बटुल्दै यति चाहिँ बनाएँ है। फेरि देखिराखेको छु, फेरि ल्याएर थुपार्नु पर्यो है। निकै त बनाएँ है, अब अलिअलि डोको लिएर खोज्नु जानु पर्यो है। अब अलिक खोज्दा चाहिँ भारी पनि पुग्छ है। खोज्यो भने भेट्छ भन्ने उखानै छ नि त। डोकै लिएर यहाँ खोज्दै खोज्दै यो झोडीपट्टि लागेको थियो, यो चाहिँ राई खनेको रहेछ नि त, गाईले घाँस खानलाई झारेको रहेछ नि त। अब यो माथि लगेर चाहिँ एकै जग्गा पारेर त्यो टुक्र्याएर भारी लगाउँछु है। तलबाट ल्याएको दाउरा चाहिँ यहीँ छ है। अनि यो मसिन मसिन चाहिँ खुकुरीले गेडेँ।
अब यसको पालो आएको छ, लामै छ है। अब चाहिँ यो आरीले गिर्नु पर्ने छ है। लु यो गिर्दा गिर्यो है, अझै थुप्रै गिर्छ। यसलाई चाहिँ यसरी लाएर चाहिँ है घिर्नु पर्यो है। लु यो पनि गिर्यो। अब भने भारी पुग्नै आँट्यो है। ल आजलाई भारी पुग्यो है। म बुढी मान्छे बेसी त बोक्नु सक्दिनँ है, यति त बोक्नै पर्यो। यति पनि बोकेन भने बाटो मर्नु मात्रै हुन्छ नि त है। यता उनको सबै जोडी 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 छ, यहाँ अलिअलि झिक्रा झाँक्री छ। भोलितिर पनि फेरि आयो भने भारी पुग्लै जस्तो देख्दैछ है। अब घरतिर चलो, भारी त आउनु नमान्ने रहेछ नि त, यतै बस्ला जस्तो गर्दैछ है।